तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरे पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यहाँ इङ्ग्लिस नेपालीले आशा भनेको छ। हेलो सुन्नुहोस् है, यहाँ इङ्ग्लिस बाइबल नेपालीले आशा भनेको छ, तर इङ्ग्लिस बाइबलले भन्दछ those who wait upon the Lord, परमेश्वरको जसले प्रतीक्षा गर्दछ, प्रभुको उपस्थितिमा गएर जसले पर्खिन सक्दछ। बाइबलले भन्दछ, यहाँ के भन्दछ बाइबलले कि तिनीहरूको गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। धेरै मान्छेको बल सिद्धिएको छ आज। बिहान उठ्छ तर बल सिद्धिएर उठ्छ। किनभने हामी प्रतीक्षा गर्न जानेका छैनौँ। तर यशायाले भन्दछ जसले परमेश्वरको उपस्थितिमा वेट गर्छ, प्रतीक्षा गर्दछ, प्यासन हुँदछ, बाइबलले भन्दछ तिनीहरूको बल नयाँ प्राप्त गर्नेछ। आमेन। चिलको कुरा गरेको छ यहाँ बाइबलले। के भन्दछ? तिनीहरू, नेपाली यहाँ मेरो बाइबलले गरुड नै भनेको छ, तर इङ्ग्लिसले इगल भनेको छ। अनि कौशिलाको बाइबलमा मलाई लाग्छ चिल भनेको छ होला। चिल, सबैले भन्नु त चिल। मैले धेरै ठाउँमा खोजेँ भेटाइनँ है, हाम्रो भीम भाइले सहायता गर्नुभयो, thank you so much. यो चिल चाहिँ कहिले पनि रुपी जस्तो यो तल तल उड्दैन, यसको उचाइ जहिले पनि सबभन्दा धेरै माथि हुँदछ यो चिलको, इगलको। अनि अमेरिकाको राष्ट्रिय पक्षी बर्ड्स पनि इगल नै हो, अनि उनीहरू चाहिँ सबभन्दा धेरै माथि नै उड्छ। आमेन। तर हामी धेरै पटक इगल हुनु चाहँदैन, हामी रुपी हुनु चाहन्छ। जहिले कुखुरा जस्तै ठुङ्गिराख्ने, यी संसारकै कुरोलाई ठुङ्गिराख्ने। अनि मैले भनेको कुखुरे भएर नि कहिले पनि, कुखुरे विश्वासी भएर नि कहिले चिल जस्तै विश्वासी भएर उड्नु सक्दैन। हामी जहिले पनि चिल जस्तै उड्ने हो भने हामी जहिले पनि चिल जस्तै बानी बसाल्नुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन। यहाँ बाइबलले के भन्दछ? उनीहरू चिल जस्तै उड्नेछन्, तर को उड्नेछ थाहा छ? हेलो, को उड्नेछ? जो चाहिँ परमेश्वरको उपस्थितिको प्रतीक्षा गर्दछ। दाजुभाइहरू हेलो सुन्नुहोस् है, तपाईँ परमेश्वरको उपस्थितिको तपाईँ वेट गर्न सक्नुहुँदछ? त यहाँ बाइबलले भन्दछ those who wait upon the Lord they shall receive the new strength. उनीहरूले नयाँ बल पाउनेछ। तर यो पदको एउटै मात्रै कन्डिसन के छ त भन्दा बल पाउने, चिल जस्तै उड्न चाहने भने के गर्नुपर्दछ? उनीहरू परमेश्वरको उपस्थितिमा प्रतीक्षा गर्नुपर्दछ। हतारे विश्वासी होइन, यहाँ प्रार्थना गरिरहेको हुन्छ, यता मोबाइल बज्यो भने मोबाइल पनि उठाइरहेको छ, उता कल गऱ्यो भने एकछिनै म प्रार्थना गरिसक्छु। त्यस्तो खालको विश्वासीले कहिले पनि बल पाउँदैन। त्यस्तो खालको विश्वासीले कहिले पनि चिल जस्तै प्रभुको लागि उड्न सक्दैन। यहाँ एउटै मात्रै कन्डिसन छ, ओ तिनीहरू बल प्राप्त गर्नेछ, तिनीहरूले चिल जस्तै उड्नेछ। यहाँ हेर्नुहोस् है, चिल जस्तै उड्नेछ, गरुडले जस्तै नै बललाई, त्यो चिल जस्तै नै बल सामर्थ्य शक्ति प्राप्त गर्नेछ। तर एउटै मात्रै कन्डिसन छ, प्रभुको उपस्थितिमा उनीहरू रुँगिराख्नुपर्छ। यहाँ कतिजना हुनुहुन्छ तपाईँको बल सिद्धिएको जस्तो लाग्छ तपाईँलाई? कतिजना हुनुहुन्छ तपाईँ पहिला पहिला तपाईँ आत्मामा प्रभुको लागि उडेको जस्तो लाग्छ, तर आज तपाईँलाई उडेको जस्तो होइन, गुडिरहेको जस्तो पनि लाग्दैन। यहाँ बाइबलले एउटै कुरो सिकाउँदछ, वेट अपन the Lord. जो परमेश्वरमा प्रतीक्षा गरिराख्छ। प्रभु तपाईँको वचनले भन्दछ तैँले उद्धार पाउनेछस् र तेरो घरानाले उद्धार पाउनेछ। तर कति वर्ष भयो रुङ्नु नछोड्नुहोस्। हालेलुया। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई लाग्छ होला कि कति वर्ष प्रार्थना गरिसके प्रभु, तर परमेश्वरको वचनले के भन्दछ? वेट अपन the Lord, प्रभुमा पर्ख। हामी डक्टरलाई पर्खिन्छौँ, कसले डिएक्सनको दबाई पो ल्याउँछ कि भनेर त्यसमा पर्खिन्छौँ हामी। तर यहाँ बाइबलले भन्दछ रोकिने नै हो, प्रतीक्षा गर्ने नै हो भने परमेश्वरमा गरौँ, हामी परमेश्वरमा गरौँ। किन यहाँ भने बाइबलले के भन्दछ? जसले परमेश्वरको उपस्थितिमा प्रतीक्षा गर्दछ उसले नयाँ सामर्थ पाउनेछ, पुरानो होइन, परमेश्वरले नयाँ सामर्थ थपिदिनु हुनेछ। Hallelujah, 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 hallelujah. अनि यहाँ बाइबलले, म चिलको बारेमा यो हप्ता पढ्दै थिएँ, चिलको आयु 70 वर्षको हुँदो रहेछ। कति वर्षको अरे?
70 वर्षमा, 40 वर्षमा यस्तो एउटा स्टेज आउँदो रहेछ चिलको कि उसको यो तलको नङ्ग्राले जो खान्की समात्थ्यो, उसको नङ्ग्राले च्याप्प समातेर उसको खान्की उसले के अरे प्रोभाइड गर्नु पर्थ्यो, प्रबन्ध गर्नु पर्थ्यो। यो नङ्ग्राले पनि काम गर्नु छोड्छ अरे। यति बाक्लो हुन्छ अरे नि, उसको तिखो हुनुपर्ने नङ्ग्रा चाहिँ एकदम भद्दा हुन्छ अरे, भद्दा हुन्छ अरे। अनि उसको जो यो चुचो हो नि यस्तो सिधा हुँदैन अरे। 40 वर्षको उमेरमा यस्तो कुङ्लिङ परेको हुन्छ अरे। अनि उसले कुनै पनि टिप्नु नसक्ने अवस्था हुन्छ। अनि यो बेलामा ऊ एकदम भोकमारीमा बस्छ। 40 वर्षको उमेरमा उसले यो समयमा सबभन्दा ठुलो निर्णय गर्नुपर्छ अरे, कि त मर्नुपर्छ कि त उसले आफैलाई परिवर्तन गर्नुपर्छ। अनि यो परिवर्तन चाहिँ कसरी गर्छ भन्दाखेरि, अनि यो 40 वर्षको उमेरमा यो जो प्वाकहरू हुँदछ, यो प्वाक चाहिँ यो तल छातीमा यति धेरै हुन्छ अरे, उसलाई हेभी बनाइदिन्छ अरे, हेभी एकदम गह्रौँ बनाइदिन्छ अरे। अनि ऊ उड्न नसक्ने, उड्न नसक्ने, उड्न नसक्ने, उड्न नसक्ने अवस्थामा चिल पुग्छ। अनि यो 40 वर्षको उमेरमा उसले के गर्छ भन्दाखेरि उसले अब खानुको लागि पनि चिन्ता गर्दैन। ऊ के अरे मेहनत परिश्रम गरेर ऊ चाहिँ अब एकदम डाँडामा जान्छ जहाँ उसको गुँड छ। अनि यो गुँडमा गएर चाहिँ उसले के गर्छ त भन्दाखेरि उसको छेउमा भएको, छेउमा त्यो चट्टान हुँदछ, त्यो छेउमा चट्टान त्यो ढुङ्गा हुँदछ। अनि उसले के गर्छ भन्दाखेरि जुन यो खुर हो, यो नङ्ग्रा यसले काम नलाग्ने चाहिँ उसले के गर्छ, त्यो चट्टानमा त्यो खुट्टालाई ड्याङ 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 हानेर यो सबै चोटै चोट चोटै चोट भद्दा भएको त्यो नङ्ग्रालाई चाहिँ फ्यालिदिन्छ। अनि यो जो चुच्चो यस्तो कुङ्लिङ परेको हुन्छ, त्यो कुङ्लिङ परेको त्यो चुच्चोलाई चाहिँ के गर्दछ उसले त्यो चट्टानमा ढुङ्गामा त्यो चुच्चोलाई चाहिँ ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे यो भत्किन्जेलसम्म उसले ठोकेको ठोके गर्छ आफ्नो चुच्चोलाई। हेर्नुहोस् है, चुच्चोलाई ठोकेको ठोके गर्छ। अनि उसले यो जो यहाँ छातीमा चाहिँ चिलको जो फेदरहरू हुन्छ, त्यो प्वाकहरू हुँदछ, उसले आफैले त्यो चट्टानमा त्यो ढुङ्गामा आफैलाई ड्याम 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 हानेर चाहिँ त्यो सबै गरुङ्गो प्वाकहरू निकालिदिँदछ। अनि ऊ के गर्छ थाहा छ? ऊ चाहिँ त्यो समयमा केही गर्दैन, चोटै चोट भएको बेलामा, चोटै चोट भएको बेलामा उसको अब यो चुचोले पनि काम गर्दैन, नङ्ग्राले पनि काम गर्दैन, उसको प्वाकले पनि केही काम गर्दैन। ऊ त्यो गुणमा त्यत्तिकै बसिरहेको छ, त्यत्तिकै बसिरहेको छ, त्यत्तिकै बसिरहेको छ। अनि यो चुचो पनि बिस्तारो आउन थाल्छ। यो तल नङ्ग्रा पनि अब त्यो भद्दा नङ्ग्रा गइसकेको छ, अब यो नङ्ग्रा नयाँ पलाउन थाल्दछ। अनि अर्को नयाँ पुवाकोहरू पनि आउन थाल्दछ। अनि यो यसरी उड्छ नि, अरू कसै पनि त्यो हाइटमा उड्दैन। अनि त्यो उड्नका लागि उसले बल, नवीन सामर्थ प्राप्त गरेको हुँदछ। अनि यहाँ हामीलाई वचनले के सिकाउँदछ? प्रतीक्षा गर। कि कहाँ गर? परमेश्वरमा गर। अनि हुनसक्छ आज पनि हामी यो चिल जस्तै भएका छौँ होला। यो अमेरिकाको स्केजुलले बिजी बिजी बिजी, काम काम, चिन्ता चिन्ता, फिक्री फिक्री, पैसा पैसा, कार कार, घर घर, यो चिन्ताले हामीलाई यति गह्रौँ बनाएको छ नि। अनि अब मलाई लाग्छ अब जसरी चिल चाहिँ गुणमा जान्छ नि, हाम्रो गुण जो यीशु हुनुहुन्छ त्यहाँ फर्किन आवश्यक छ। हालेलुया, हालेलुया। तपाईँ र म जान आवश्यक छ। पहिलाको प्रार्थनाले काम गर्थ्यो, तर अहिले त्यही प्रार्थनाले काम गर्दैन। अब त्यो चिल गए जस्तै नै हामी पनि जान आवश्यक छ। उसले आफूलाई चोट दिन्छ, तर उसले परिवर्तनलाई एक्सेप्ट गर्दछ, परिवर्तनलाई एडप्ट गर्दछ। तपाईँ र म आज थाहा छैन मलाई, चिलले ऊ आफू उड्न चाहने हो भने नि उसले आफ्नो जीवनमा जति नै त्यो चट्टानमा ठोकिएर पनि त्यो चुच्चोलाई निकालेको हुन्छ, नङ्ग्रालाई निकालेको हुन्छ, त्यो प्वाकहरूलाई निकालेको हुँदछ। जब ऊ पर्खिराख्छ नि, प्रभुले भित्रबाट उसलाई नवीन सामर्थ दिनुहुँदछ। अनि आज हामी अमेरिकामा आएर यति बिजी भएका छौँ, हामी यति बिजी, हामी उड्नका साटो हामी गुड्ने पनि भएका छैनौँ, दोगुर्ने पनि भएका छैनौँ। अनि प्रभु आज के भन्दै हुनुहुन्छ? यो बिजी स्केजुललाई हामीले मान्नु पर्दछ, काममा जानु पर्दछ। तर के तपाईँ र म अब यो चील जस्तै प्रतीक्षा गर्न सक्छौँ कि हामी चील जस्तै नै हामी एकान्तमा गएर प्रभुको लागि बस्न सक्छौँ? हामी कहिले चाहिँ यस्तो समय आएको छ प्रिय, यो मोबाइल पर राखेर तपाईँ प्रभुको उपस्थितिमा घन्टौँ घन्टौँ बिताएको कहिले चाहिँ यस्तो क्षणहरू छ? टिभीलाई पर राखेर, मोबाइललाई पर राखेर आज विश्वासीहरू देख्ने गर्ने गर्दछु, प्रार्थना गर्दाखेरि पनि प्रार्थना आँखा खोलेर हेलो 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 भनिरहेको हुन्छ। अनि उनीहरू भन्छ मेरोमा त नबी सामर्थ्य छैन हौ, के भयो मलाई, म त ब्याकस्लाइड हुनु पो चाहनु पर्यो, केही प्रभुको आशिष पनि पाएको छुइनँ। हेलो सुन्नु, प्रतिज्ञा प्राप्त गर्ने व्यक्तिले फोन पर राख्नुपर्छ। प्रतिज्ञा प्राप्त गर्ने व्यक्तिले प्रभुको उपस्थितिमा गएर प्रतीक्षा गर्नुपर्छ। हालेलुया। तपाईँ कति घन्टा प्रभुमा बिताउनुहुन्छ? प्रतीक्षा गर्न सक्नुहुन्छ? आज मोबाइल छैन भने मान्छेको दिन नै काटिँदैन। यसै कारणले तपाईँलाई टाइनरले पनि काम गरेको छैन, एडभिलले पनि काम गरेको छैन। किन? किनभने तपाईँ र म चाहिँ कहिले पनि प्रभुको उपस्थितिमा गएर प्रतीक्षा गरेका छैन। हालेलुया, हालेलुया, हालेलुया। अब हामी पनि प्रभुको उपस्थितिमा जाउँ, हाम्रो गुणमा जाउँ। येशू हाम्रो गुण हुनुहुन्छ। अब गुणमा गएर हामी के गर्ने? हामीले आफैले आफैलाई प्रभुको उपस्थितिमा राख्ने। जो प्रभुको उपस्थितिमा रहन्छ नि, त्यो व्यक्तिले नयाँ सामर्थ पाउनेछ। हालेलुया, नयाँ सामर्थ पाउनेछ। हेर्नुहोस् है, चील कहिले उड्छ थाहा छ? उसलाई गरौँ बनाउने कुरो सबै फ्याल्छ नि, तब मात्रै उड्न सक्छ। सबैलाई खुसी बनाउन सकिँदैन, खुसी बनाउन सकिँदैन सबैलाई। सबैको कल लिनै पर्छ भन्ने छैन। तपाईँ र म चाहिँ संसारको उद्धारकर्ता होइन। हामी उद्धारकर्ताको वचन प्रचार गर्ने हो, तर हामी उद्धारक होइन। तपाईँको फोनले नै त्यो मान्छे चङ्गाइ हुन्छ भन्ने ग्यारेन्टी छैन। तपाईँको कलले नै त्यो मान्छे प्रभुमा आउँछ भन्ने ग्यारेन्टी छैन। तपाईँ र म चाहिँ जहिले पनि प्रभुको उपस्थितिमा बस्न आवश्यक छ। हालेलुया। म देख्ने गर्ने गर्दछु, उसैको कलले ऊ स्वर्गीय अहिले नै गइहाल्छ कि जस्तो गरेर मान्छेहरू कल गर्छ। तर तपाईँ र म प्रभुको उपस्थितिमा बस्नुपर्छ। कोही कोही बेला मलाई पनि प्रचार गर्नु मन लाग्दैन, कति बाइबल पढ्छु केही पनि हुँदैन, केही पनि हुँदैन, न प्रकाश आउँछ न कुनै पनि किसिमको प्रभुको वचनबाट म आवाज सुन्दछु। अनि त्यतिखेर म के गर्छु? थपक्क न म चुपो लागेर बस्छु। जब चुपो लागेर बस्छु तब प्रभु मलाई भित्रबाट सामर्थ दिनुहुन्छ, भित्रबाट सामर्थ दिनुहुन्छ, भित्रबाट आवाज दिन थाल्नुहुँदछ। किनभने सुन्नुहोस् है, जब चाहिँ गएर चिल्ने त्यो गुणमा गएर बस्छ नि, तब गुणमा गएर बस्दाखेरि प्रभुले के गर्नुहुन्छ? भित्रबाट उसलाई निको पार्न थाल्नुहुन्छ। हामी त यति हतारै विश्वासी भएको छ अहिले, हतारै विश्वासी भएको छ। आमेन भन्दा त कसको त गाडी स्टार्ट भइसकेको हुन्छ बाहिर। अनि जहिले भन्छ कि प्रभु केही काम हुँदैन त मेरो त, के भयो के भयो? तर कहिले तपाईँले बाइबलमा पढ्नु भएको छ, चील जस्तै उड्ने व्यक्ति जहिले पनि प्रभुको उपस्थितिमा पर्खिन सक्छ, प्रभुको वचनमा पर्खिन सक्छ। तपाईँले भन्नुभएको छ त्यो पुरा भएर नै छाड्छ। आमेन, हालेलुया। फिलहाल हामी एउटा विषयको लागि यति चिन्तित थियौँ, तर जब हामी प्रभुमा विश्राम लिन थाल्यौँ नि, तब परमेश्वरले अटोमेटिकली कामहरू बनाउन थाल्नुभयो। आमेन। हामीलाई पनि चर्च किन्नु निकै धाउधाउ छ, तर यो वचन पढ्दा पढ्दै नि उत्तम कुरो प्रभुले ल्याएको चाहन्छौँ भने नि हामी प्रतीक्षा गरौँ। जसले प्रतीक्षा गर्छ नि उसले प्रभुबाट नयाँ सामर्थ पाउँछ। त्यति मात्रै होइन, वर्ड एन्ड लाइफ चर्चलाई प्रभुले उडाउने बनाउनुहुन्छ। हालेलुया। तपाईँ प्रभुको लागि उड्न चाहनुहुन्छ, प्रभुको लागि काम गर्न चाहनुहुन्छ। धेरै मानिसहरू देख्ने गर्ने गर्दछु, सबै कुरोमा थाकेको छ, आज विश्राम छैन। कहिले तपाईँले एक घन्टा घडी नहेरिकन प्रार्थना गर्नु भएको छ? कहिले प्रार्थना गर्नु भएको छ? चेन प्रेयरमा आउनुहुन्छ, कोही कसैको घाँटी त त्यही घडीमै हुन्छ, बल्ल बल्ल 20 मिनट काटिएछ, बल्ल बल्ल 40 मिनट काटिएछ। हामी टाइमलाई हेर्ने समय होइन, हामी प्रभुमा रहने समय हो। हालेलुया, हालेलुया। प्रभुलाई हेर्ने समय हो।
सबैले भन्नु त, प्रभुलाई हेर्ने समय हो। जसरी चील चाहिँ गुँडमा जान्छ नि, तपाईँ र म पनि गुँडमा जाउँ, गुँडमा जाउँ। साथमा चाल्नुहुन्छ, तर जहिले पनि समयमा नै प्रभुले काम गर्नुहुँदछ। हालेलुया। प्रभुले देख्नुहोस्, तपाईँले मोसाको बारेमा पढ्नुभयो भने मोसाको धैर्य बिनाको जीवनले नि उसले मिश्रीको एकजना मान्छेलाई मारेको छ। तर प्रभुले 40 वर्षसम्म लिनुभयो समय। कति वर्ष अरे? 40 वर्षसम्म। 40 वर्षको प्रतीक्षाले नि प्रभुले मोसालाई 6 लाख इजरायलीलाई नेतृत्व गर्ने, त्यो त पुरुष मात्रै थिए, त्यत्रो नेतृत्व गर्ने अगुवालाई निर्माण गर्नुभयो। सबैले मसँग भन्नुहोस् आमेन। निर्माण गर्नुभयो। हो, हालेलुया। दाउद के अरे अब्राहमको जीवनमा अब्राहमले धीरज नगरेको कारणले गर्दा इस्माइल जन्मी पठाए। तर उसले जब पनि और धीरज गरे नि प्रभुको लागिलाई, उसले इसाक जन्माएको छ, इसाक जन्माएको छ। अनि मैले यो अध्ययन गर्दा गर्दै जसले धीरज गर्दैन त्यसले इस्माइल जन्माउँछ। सुन्नुहोस् है, हेलो, हेर्नुहोस् है, जसले पर्खिँदैन प्रभुमा उसले इस्माइल जन्माउँछ, समस्या जन्माउँछ। तर जसले धीरज गर्छ नि उसले इसाक जन्माउँछ। सबैले मसँग भन्नुहोस् आमेन। अब तपाईँ सुन्नुहोस्, इस्माइल चाहियो कि समस्या चाहियो कि इसाक आशिष प्रतिज्ञा चाहियो? विश्वास भएर मात्रै इनफ छैन, तर त्यो विश्वासको लागि रुङ्ने सामर्थ तपाईँकोमा कतिको छ, कतिको छ? अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, भाइ यही पदलाई ल हेर्नुहोस् है, मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, तर परमप्रभुको प्रतीक्षा गर्ने, आशा भनेको छ तर रियलमा प्रतीक्षा हो। परमप्रभुको प्रतीक्षा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हेर्नुहोस् है, तिनीहरू चील जस्तै माथि माथि उड्नेछन्। अनि यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, हेलो, यता हेर्नुहोस् त, दगुरे तापनि, दगुरे तापनि यहाँ बाइबलले के भन्दछ, तिनीहरू कहिले पनि थाक्ने छैनन्। अनि यहाँ बाइबलले के भन्दछ, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा खाने छैनन्। आज मान्छे 1 घन्टा प्रार्थना गरेर किन गल्छ थाहा छ? किनभने त्यो प्रभुको उपस्थितिमा प्रतीक्षा गरेको छैन। किनभने प्रभुको उपस्थितिमा प्रतीक्षा गरेको छ भने त्यो मान्छेलाई परमेश्वरले नयाँ सामर्थ्य दिनुहुन्छ। तपाईँले मसँग भन्नुहोस् आमेन। जीवनमा दुई तिनवटा कुरो तपाईँले प्राथमिकतामा राख्नुहोस्। पहिला प्रभु, दोस्रो परिवार। हेर्नुहोस् है, दोस्रो परिवार, पहिला प्रभु, तपाईँको व्यक्तिगत जीवन, त्यहाँदेखि परिवार, त्यहाँदेखि मात्रै सेवकाई आउँछ। म अमेरिकामा देख्ने गर्ने गर्दछु, आफ्नो प्रभुको लागि समय दिँदैन, सेवकाई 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 भन्छ, अनि एक दिन आफ्नै बुढी पहिला गइदिन्छ। तर यहाँ हामीलाई वचनले के सिकाउँदछ भन्दाखेरि जहिले पनि प्रभुको उपस्थितिमा प्रतीक्षा गर्नु सिकाउँछ। आमेन, हालेलुया। तपाईँ जब पनि धीरज हुनुहुन्न नि, प्रभुको कामलाई तपाईँले डिस्टर्ब गरिरहनु भएको हुन्छ। अनि मलाई लाग्छ प्रभुको काम ढिला गराइदिने पनि हामी नै हो, हामी नै हो। अब म तपाईँलाई अन्तिममा यो कुरा बताउन चाहन्छु, तपाईँ थाकेको हुनुहुन्छ, यो चील पनि थाकेको छ, ऊ उड्नु चाहन्छ, उड्नै सक्दैन, किनभने उसको जीवनको यति यो वरिपरि यो प्वाखले काम गर्दैन, चुचोले काम गर्दैन, यो नङ्ग्राले काम गर्दैन, ऊ डाँडामा जान्छ। अनि मलाई लाग्छ अघि प्रेजेन्ट वर्सिप गऱ्यौँ, जब हामी प्रभुको उपस्थितिमा धैर्य साथले, धैर्य साथले, तपाईँको मोबाइल त्यति इम्पोर्टेन्ट हो? हेलो, तपाईँको मोबाइल त्यति इम्पोर्टेन्ट हो सेवामा आउँदा पनि? हँ? सेवामा आउँदा त प्रभुको उपस्थितिको प्रतीक्षा गर्नुहोस् न। आमेन। प्रतीक्षा गर्नुहोस् न। तपाईँ ट्याक्स फाइलको बेलामा जाँदाखेरि तपाईँ मोबाइल खिचिराख्नुहुन्छ, अर्कोले हेलो हेलो हेलो, उता काम गरिरहेछ, अर्कोले काम गरिरहेछ, त्यतिखेर तपाईँ hello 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 भन्नुहुन्छ र? भन्नुहुन्न नि। तपाईँ एकदम प्रतीक्षामा, कति निकाल्छ यसले, अघिल्लो वर्षभन्दा धेरै निकाल्छ कि कम्ती निकाल्छ कि, एकदम प्रतीक्षामा बसिरहेको हुन्छ। हामीलाई पनि वचनले के भन्छ? प्रभुको उपस्थितिमा प्रतीक्षा गर। हालेलुया, हालेलुया। प्रतीक्षा गरौँ। सबैले भन्नुहोस् त, प्रतीक्षा। चर्चमा आउने बित्तिकै मोबाइल घोप्टो परेर, घोप्टे जाति होइन, पवित्र जाति। मोबाइल हेरेको हेरे नगर्नु।
किनभने प्रभुले जहिले पनि उहाँको उपस्थितिमा जसले पनि रुङ्छ नि त्यो मान्छे, मैले सुन्नुहोस् है, प्लेनको एबिलिटी हुन्छ अरे क्या हो, 700 माइल्स प्रति घन्टा उड्ने। हेर्नुहोस् है, तर जो हतारिएर प्लेन 700 माइल्स प्रति घन्टा उड्छ नि, नर्मली प्लेन 500 माइल्स पर आवर मात्रै कुद्छ, उसकोमा 700 छ। तर जो हतारिएर धेरै छिटो जानु चाहन्छ नि, उसको इन्जिन ड्यामेज हुन थाल्छ। तपाईँको कारमा देख्नुहुन्छ 125 माइल्स पर आवर पनि तपाईँ हिँड्न सक्नुहुन्छ, तर सरकारले कति दिएको छ? यहाँ गाउँमा 25 दिएको छ, हाइवेमा 70 दिएको छ। 70मा कुद्नुभयो भने तपाईँको मेसिनले राम्रो काम गर्छ, किनभने यिनीहरूलाई थाहा छ। अनि प्रभुको वचनले हामीलाई के भन्दछ भन्दाखेरि प्रभुको उपस्थितिमा प्रतीक्षा गर्न सिकाउँछ। सबैले मसँग भन्नुहोस् आमेन। अब फेरि चङ्गाइ के अरे उद्धार पाउनुको लागि प्रतीक्षा गर्नुहोस् भनेको होइन, हामी उद्धार त इन्स्ट्यान्टली पाउँछ, तर प्रतिज्ञा छ नि त, म तँलाई पुच्छर होइन म शिर बनाउने छु। प्रतिज्ञा त छ नि त, तपाईँ र मलाई, तँ र तेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। तर मै कति वर्षसम्म हल्लिरहेको छु प्रभु, मै त यता र उता ढलपल ढलपल भइरहेको छ, कता मेरो परिवार त आउने कुरै छैन। प्रतिज्ञामा विश्वास छ, धैर्यता पनि गर्नुहोस्। सबैले मसँग भन्नुहोस् आमेन। जसले धैर्यता गर्छ नि त्यसले इसाक जस्तो प्रतिज्ञालाई, आशिषलाई जन्माउँछ। तपाईँ र म केमा के अरे विश्वास गरिरहेका छौँ थाहा छैन। यहाँ 7000 प्रतिज्ञा छ, तपाईँले गर्नुभएको छ भने नि अब धैर्यता हुनुहोस्। म पनि चाहन्छु पिट्सबर्गको एकै तालमा मान्छे विश्वास गरेको, तर प्रभुले एक महिनामा दुई महिनामा एकजना दुईजना, कोही त त्यही पनि घटेर कता कुदिरहेको हुन्छ। हामीलाई पनि हतार लाग्नु पर्ने नि। कतिजनाले भन्छ प्रभु आजै आउनुहुन्छ, भोलि नै आउनुहुन्छ। प्रभु यति धीरजिलो हुनुहुन्छ नि, संसारको सबै मान्छेले प्रभुको सुसमाचार सुनेको मन पराउनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। हालेलुया, हालेलुया, हालेलुया। अब हतारे विश्वासी होइन। सबैले मसँग भन्नु त, हतारे विश्वासी होइन, धैर्य साथ दगुर्ने, धैर्य साथ फल फलाउने विश्वासी हुनुपर्छ। फल फलाउने पनि धैर्य साथ हो, कुद्ने पनि प्रभुको लागि आत्मिक दौड दौडिने पनि धैर्य साथमा हो। हामी कसरी प्रभुको प्रतिज्ञालाई प्राप्त गर्न सक्छौँ? विश्वास छ, अब धैर्यता हुन आवश्यक छ। अब्राहमकोमा विश्वास थियो, उसले प्रतीक्षा गरे, परमेश्वरबाट इसाक पाएको छ। परमेश्वरले अब के अरे दाउदलाई अभिषेक गर्नुभयो 17 वर्षको उमेरमा, प्रभुले 30 वर्षको उमेरमा मात्रै उसलाई राजा बनाउनु भएको छ। 13 वर्षको प्रतीक्षाले प्रभुले यति शक्तिशाली राजा बनाउनु भएको छ। यीशुमा प्रभुले 17 वर्षको उमेरमा बोलावट दिनुभयो, तर 30 वर्षको उमेरमा मात्रै ऊ प्रधानमन्त्री भएको छ। त्यो पनि कहाँ? अकवर्ड जग्गामा, मिश्र देशमा, मिश्र देशमा। तर मिश्र देशमा पनि एकदम सफल दिनुभयो नि त प्रभुले। किन? किनभने 13 वर्षको तयारी थियो नि त। सबैले मसँग भन्नुहोस् त आमेन। चर्चमा आउँदाखेरि अब बाहिरैदेखि मोबाइल एरोप्लेन मोडमा राखेर आउनुहोस्। कतिजनाले भन्नुहुन्छ नि होइन, के अरे म कतिवटा जग्गामा जाने गर्ने गर्दछु, एरोप्लेन मोडमा राख्नुहोस् या साइलेन्ट मोडमा राख्नुहोस् कि भाइब्रेसनमा राख्नुहोस्, तपाईँको मोबाइल यति महत्त्वपूर्ण नै होइन। तपाईँको मोबाइलले नि तपाईँकोमा भएको सामर्थ चुसेर लिएर जान्छ, तर जो प्रभुको उपस्थितिमा बस्छ नि, सामर्थ प्रभुबाट आइरहेको हुन्छ। हालेलुया। प्रभुको वचनको लागि हामी ताली बजाएर धन्यवाद दिनेछौँ।